अभिनेता आर्यन सिग्देल र अभिनेत्री मिरुणा मगरको मुख्य अभिनय रहेको चलचित्र च च हुइको दोस्रो गीतलाई निर्माण टिमले चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरेको छ। निर्माण टिमले चलचित्रको प्रचार प्रसारलाई थप बलियो बनाउनको लागि नेपालीहरूको महाचाड दशैंको घटस्थापनाको अवसर पारेर सार्वजनिक गरेको उक्त आइटम गीत ’जवानी'मा आर्यन सिग्देल र एलिशा शर्मामाथि छायाङ्कन गरिएको छ। बालाजु स्थित एनएफडीसीमा भव्य सेट लगाएर छायाङ्कन गरिएको गीतको भिडियोलाई शिशिर खातीले नृत्य निर्देशन गरेका छन्। निर्देशक सामतेन भुटिया र विनय सापकोटाको शब्द रहेको उक्त आइटम गीत ’जवानी'मा रोशन थापाको संगीत रहेको छ। चलचित्र लुटको उद्रेको चोली र चलचित्र जात्राको नोट नोट जस्ता गीतबाट चर्चामा आएका संगीतकार रोशनको संगीतमा तयार भएको यस गीतमा संगीतकार रोशनको स्वर पनि रहेको छ। साथै संगीतकार रोशनलाई गायनमा सुमन गुरुङले साथ दिएका छन्। चलचित्रमा आर्यनसँगै भोलाराज सापकोटा, मिरुणा मगर, माउसे गुरुङ, पुष्कर गुरुङ, बबिता मल्ल लगायत कलाकारहरूको अभिनय रहेको छ। आउँदो मङ्सिर 6 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र च च हुइमा निर्देशक सामतेन भुटियाको सम्पादन रहेको छ। रोमान्टिक कमेडी जनरामा निर्माण भएको यस चलचित्रलाई एजिएल इन्टरटेनमेन्टको ब्यानरमा निर्माता अमृत कोली लामाले निर्माण गरेका हुन्। चलचित्रमा सुसन प्रजापतिको छायाङ्कन, सिजन दाहाल र सन्देश अर्यालको पटकथा, राजन राज शिवाकोटी, सुरसाई ठकुरी र रोशन थापाको संगीत रहेको छ। यतिबेला नेपाली चलचित्रको बजारमा वर्ष 2076 को नेपालीहरूको महान चाड शुभ विजयादशमी सुरु भइरहँदा वर्ष 2077 को विजयादशमीलाई लिएर चर्चा भइरहेको छ। वर्ष 76 को दशैंको अवसर पारेर चलचित्र कबड्डी 3, चलचित्र रातो टीका निधारमाले प्रदर्शन सुरु गरिसकेको छ भने चलचित्र छमाया छपक्कै आउँदो असोज 24 गतेबाट प्रदर्शनमा आउँदैछ। साथै असोज 10 गतेबाट प्रदर्शनमा आएको चलचित्र रातो टीका निधारमाको निर्माण टिमले त अर्को वर्षको दशैंमा चलचित्र अल्लारे 2 ल्याउने समेत घोषणा गरिसकेको छ। कलाकार, निर्माता, निर्देशक अशोक शर्माले चलचित्र रातो टीका प्रदर्शन भइरहेको समयमा वर्ष 2077 को विजयादशमीमा महानायक राजेश हमाल र सदाबहार सुन्दरी नायिका करिश्मा मानन्धर अभिनीत चलचित्र अल्लारेको सिरिज अल्लारे 2 निर्माण गर्ने घोषणा गरेका हुन्। यसै सिलसिलामा अब सदाबहार नायक भुवन केसीले पनि चलचित्र एन्टी हिरोलाई वर्ष 2077 को दशैंमा प्रदर्शनमा ल्याउने बताएका छन्। वर्ष 76 को दशैं नसकिँदै वर्ष 77 को दशैंलाई आफ्नो चलचित्रको प्रदर्शनी मिति चलचित्रको निर्माण टिमहरूले तय गरेपछि नेपाली चलचित्रको बजारमा वर्ष 77 सालको दशैंलाई लिएर चर्चा सुरु हुन थालेको हो। समाचार स्रोतका अनुसार नायक अनमोल केसी चलचित्र धुपौरेमा अनुबन्धित भएपछि नायक अनमोल केसीको होम प्रोडक्सनबाट निर्माण हुन लागेको चलचित्र एन्टी हिरो के हुन्छ भन्ने प्रश्न पनि उठिरहेको समयमा अनमोलका पिता, निर्माता तथा अभिनेता भुवन केसीले चलचित्र एन्टी हिरोको कथा तयार नभएकाले केही महिना ढिलो छायाङ्कन सुरु हुने र वर्ष 77 को दशैंमा दर्शकले अनमोलको चलचित्र हेर्न पाउने बताएका छन्। साथै अभिनेता तथा निर्माता भुवन केसीले नायक अनमोल चलचित्र धुपौरेमा काम गर्ने तयारी गर्दा चलचित्र एन्टी हिरो नबन्ने हो कि भन्ने चिन्ता नलिन फ्यानहरूलाई आग्रह पनि गरेका छन्। अभिनेता सुशील श्रेष्ठ अभिनीत चलचित्र बादशाह जुटको ट्रेलर सार्वजनिक गरिएको छ।
आइएसएस जिन्दाबाद।
केही मोस्ट वान्टेड टेरोरिस्ट ग्रुप नेपालको विभिन्न बोर्डरबाट भित्र प्रवेश गरिसकेका छन्।
यत्र यत्र मुस्तनले आतंककारी पक्रिन गएको थिएँ, उताबाट AK-47 got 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 got, यताबाट म हावाको रफ्तारमा प्रवेश। जेकी च्यानको स्टन भन्दा चर्को स्टन गरेर एक गोली नखाइकन तेरो सामु खडा छु। Thank you ma'am, तपाईँले मलाई यस आतङ्कवादी अट्याकको लागि सम्झिनु भएकोमा। यसपालि पुरै जोस जाँगर साथ आतङ्कवादी अट्याकको लागि तयार छु म्याम।
के को अट्याक न सट्याक, खुरुक्क मार्केट गएर राम्रोसँग भिन्डी किनेर ल्याउने।
मेरो पनि आजको दिन बबाल भयो यार। आज एउटा ठुलो मान्छेको भण्डा फोड्दै। यो भन्दा उत्कृष्ट ब्रेकिङ न्युज अरू के हुन सक्छ सर? हाम्रो च्यानलको टिआरपी ब्रेक नै हुन्छ सर। Thank you sir. गालामा चुम्मा गरेर खुट्टै ढोग्ला जस्तो गरे यार।
तँ यो च्यानलको सबैभन्दा घटिया, सबैभन्दा काम नलाग्ने पत्रकार होस्। Get out!
यसअघि चलचित्रमा समावेश गीत काफल पाक्यो र चलचित्रको फर्स्ट लुक पोस्टर सार्वजनिक गरिसकेको निर्माण टिमले चलचित्रको प्रदर्शनी मिति नजिकिँदै गर्दा चलचित्रको ट्रेलर सार्वजनिक गरेको हो।
किन भन्दाखेरि यहाँ धेरैले ग्रुपमा आएको मेसेजलाई आधार बनाएर जाँदाखेरि टिकट नपाएको अनि टिकट नपाइसके पछाडि मिडिया कोअर्डिनेटरलाई गाली गरेको पाइयो, टिकट च्यातेर आधा पारेर गाली गलोज गरेको पनि पाइयो।
चलचित्र निर्माण भएको लामो समयपछि प्रदर्शनमा आउन लागेको उक्त चलचित्रको प्रदर्शनी मिति एकपछि अर्को गर्दै सर्दै गएको थियो। अब उक्त चलचित्र कार्तिक 15 गतेबाट प्रदर्शनमा आउने भएको बताइएको छ। राजधानीमा एक कार्यक्रमको आयोजना गर्दै ट्रेलर सार्वजनिक गरेको निर्माण टिमले उक्त चलचित्रको प्रदर्शनी मिति कार्तिक 15 गतेलाई घोषणा गरेको हो।
सुरा सुन्दरी भनेको प्रेरणाका स्रोत जस्तै हुन्, छिनमै सारा दुःख गायब।
प्रेम गर्यौं, डेट गर्यौं,
रोमान्टिक गीत पनि गायौं, तर
तर के?
किस नै गरेनौँ।
गुरु तपाईँ जस्तो कहिले बन्ने म। हेलो सर, इन्डियन टेररिस्ट हक्लावालाको राइट ह्यान्ड मैले पत्ता लगाएको छु सर।
तेरो यो न्युज लगेर इन्डियन कन्सुलेटलाई दे, मेरो च्यानललाई होइन।
ट्रेलर सार्वजनिक कार्यक्रम घोषित समयभन्दा केही ढिला गरिए पनि सम्पूर्ण कलाकार लगायत निर्देशकले विजयादशमीको शुभकामना दिँदै चलचित्र फरक कथावस्तुमा तयार गरिएको निर्देशक जोनी सिंह राणाले बताएका छन्।
म पनि तपाईँलाई एकचोटि फेरि शुभकामना तपाईँ सबै आउने दसैँ तिहार र त्यस पछाडि आउने छठ पूजाको सबैको। अब बेसिकली मैले भन्नुपर्ने भनेको अब यी चिजहरू मैले अब भन्नुभन्दा पनि तपाईँको पछाडि राखिसकेको छु, तपाईँले हेरिसक्नु भएको छ। लास्टमा हामी एउटा गानाको सिलसिलामा हामी भेटेका थियौँ, अनि त्यस पछाडि यो टाइमसम्म आउनलाई मलाई धेरै दुःख गर्नु पऱ्यो होइन। अब तपाईँले बुझ्नुहुन्छ यो फिल्ममा सबैजना चाहिँ नि काम गरिराख्नु भएको छ, मैले भनिराख्नु परेन। र अब ट्रेलर फाइनली मैले लिएर आएको छु र अनि हामी कार्तिकको 15 गते चाहिँ हलमा आउँछौँ। बादशाह जुट भन्ने तपाईँहरूले चाहिँ टपिक हेरिसक्नुभयो। अब यसको बादशाहभित्रको पनि रियल बादशाह भन्ने कुरा हामी दुईजना बादशाह जुटहरू चाहिँ यहाँ उभिनुहुन्छ होइन, र हामी त्यसको पछाडि हिँड्ने अरू टिम हो। त्यसको लागि म हृदयबाट मेरो प्रड्युसरहरूलाई पनि म पनि वान्स अगेन thank you भन्न चाहन्छु, जसले यो चिज बनाउनलाई यतिसम्म एफोर्ट लगाइदिनु भयो, इन्भेस्ट गरिदिनु भएको छ र गुड प्रोडक्ट बनाउनलाई एकदम महत्त्वपूर्ण भूमिका उहाँहरूको छ।
चलचित्रको बारम्बार मिति सार्दै अन्तत कार्तिक 25मै आउन लागेको नायक सुशील श्रेष्ठको अर्को चलचित्र लभ डायरिजले लिएको डेटमा किन र कसरी ल्याइयो भन्ने प्रश्नमा नायक सुशील श्रेष्ठ भन्छन्,
फिल्मको ट्रेलर हेरिहाल्नु भयो र यो नयाँ क्यारेक्टर मेरो लागि एकदम नयाँ हो। यो मलाई कसैले पनि दिनुभएको थिएन यस्तो क्यारेक्टर, कसैले विश्वास गर्नुभएको थिएन, जन्मजीले विश्वास गर्नुभयो र यो क्यारेक्टरको लागि मलाई कन्भिन्स गर्नुभयो, त्यसको लागि धेरै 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 धन्यवाद। सो मैले सौरभजीसँग कुरा गरेँ, हाम्रो लभ डायरिजको डिरेक्टरसँग, उहाँसँग कुरा गरेँ र उहाँले नै भन्नुभयो कि पछि ठिक छ बादशाह जुट आओस्, त्यसपछि हामी रिलिज डेट अनाउन्स गर्छु भनेर। सो अस्ति नैसम्म चाहिँ त्यो रिलिज डेट आउँदा आउँदा एकदमै तनाव थियो। न्युज एउटा आउँछ त्यो सेयर हान्यो, फेरि डेट चेन्ज हुन्छ, फेरि अर्कोको न्युज सेयर हान्यो, फेरि अर्को डेट चेन्ज हुन्छ, त्यस्तो त 4-5 चोटि भयो। अनि त्यसपछि चाहिँ मैले छोडिदिइहालेँ, न्युजै सेयर हान्न छोडिदिएँ, किनभने मेरो फेसबुकमा भएको अडियन्सहरूले पनि के भन्नुभयो भने तपाईँको के न्युज मात्र आउँछ, फेरि डेट सेट यो यसमा रिलिज हुन्छ भन्छ, यसमा हुँदैन भनेर। सो त्यति बेला एकदम तनाव भएको थियो। पछि सौरभजीसँग कुरा गर्दा चाहिँ अहिले चाहिँ ढुक्क छ।
फेरि अर्को डेटमा सर्न सक्छ कि भन्ने प्रश्नको जवाफ दिँदै अब चलचित्र कार्तिक 15बाट अर्को मितिमा नसर्ने चलचित्रका निर्देशक जोनी सिंह राणाले जवाफ दिएका छन्।
मलाई यो डिस्ट्रिब्युटर सरहरूले मैले यो मेरो सो गर्ने टाइम मौका पाएको हो, यो मैले यो मौकालाई छोड्दिनँ होइन। यसमा चाहिँ कस्तो भने मैले त्यो आयो भने त्यो आउने, त्यो आयो भने म त्यहाँ जाने, त्यसरी चाहिँ मैले कहिले गरेको पनि छैन सर। मैले अनेस्टली हाम्रो डिस्ट्रिब्युटर सरहरूसँग सल्लाह गर्नुहोस्, हामी आपसमा टिममा सल्लाह गर्दाखेरि चाहिँ उहाँहरू हामी बसेर जे एउटा डेट फिक्स गरेका छौँ त्यो डेटमा हामी आएको हो। टेक्निकल कुराहरू बाहिर जसरी जे जसरी आए पनि तपाईँले अब यो जे सुन्नुभएको छ होला त्यही भन्नुभयो होला, अब त्यसमा मैले केही पनि भन्ने कुरा भएन। तर मैले रिलिज गर्न खोजेको यो फिल्मलाई अलमोस्ट जेठ 31बाट यहाँसम्म आउँदाखेरि मैले धेरै दुई तिनवटा डेटहरू चाहिँ मैले एकदम कोसिस गरेको हो। र अहिले फाइनल्ली हामी कार्तिक 1 गतेको डेटलाई पनि राखेको थियौँ। कार्तिक 1 गतेको डेटमा राख्दाखेरि चाहिँ यो टेक्निकल प्रब्लम हाम्रो अब डिस्ट्रिब्युसन सरहरू सबै चिजलाई सबै फिल्मलाई मिलाउनु पर्ने, टाइम मिलाउनु पर्ने हुनाले उहाँहरूले चाहिँ हामीलाई यसरी मिलेर जाउँ न प्लिज, एकैचोटि किन यस्तो यसो गर्ने भन्ने कुरा यथावत छ। यो कुरा तपाईँहरूले भन्न सक्नुहुन्छ, भोलि उहाँहरूले पनि हेर्नुहुन्छ, त्यही नै कुरा हो।
कार्तिक 15 गते सुशीलजीको अर्को फिल्म छ के, अनि त्यो डेट चाहिँ यो फिल्मले डेट तोक्नुभन्दा 2-3 दिन अगाडि नै उहाँहरूले कार्तिक 15मा आउँछु भन्नुभएको थियो। फेरि त्यही मितिमा लगेर सुशीलको फिल्म हाल्नुको चाहिँ किन चाहिँ यो चाहिँ?
होइन, यसमा चाहिँ त्यसमा हाम्रो उहाँहरूसँग हामीसँग त्यस्तो केही भएर त्यस्तो हाना यताउता त्यस्तो हानालुसी जस्तो हुने, अब यो तैँले गरेर म गर्ने त्यस्तो केही पनि होइन सर। मेरो 1 गते नै आउने फिल्म हो। 1 गते पछाडिको अर्को नेक्स्ट डेट हाम्रो डिस्ट्रिब्युटर सरबाट हाम्रो टिमबाट चाहिँ एउटा तयार नभएसम्म मैले चाहिँ उहाँहरूलाई म कार्तिकमा आउँछु, म पुसमा आउँछु भन्ने केही पनि शब्दहरू थिएन। फाइनल्ली मेरो कार्तिक पछाडिको तपाईँको डेट यो हो भनेपछि मैले जुन डेट उहाँहरूले भन्नुभयो त्यही डेट मैले अनाउन्स गरेँ।
त्यही डेटमा आफ्नो हिरोको अर्को फिल्म छ भनेपछि अलि पछि जाउँ भन्न सक्नुहुन्छ होला नि त तपाईँहरूले।
मजाले सकिन्थ्यो। हामी हाम्रो लभ डायरिजको हाम्रो डिरेक्टर साहब म हामी सँगै बसेर चिया कफी खाएर गफ गरेको हो यो विषयमा होइन। अब मैले मेरो हातमा पनि सबै कुराहरू हुँदैन, डिरेक्टरको हातमा पनि सबै कुराहरू हुँदैन, यसमा चाहिँ सबै टिमहरूको कुराहरू हुन्छ। अब रिलिज गर्ने भनेपछि हलसम्म कुरा हुन्छ, मेन रिलिज भनेको हलकै मेन प्रब्लम हो। त्यसमा चाहिँ मैले उहाँहरूको फिल्म आउँदा आउँदै होइन उहाँलाई छोड्नुहोस् म आउँछु भनेर त्यस्तो केही पनि छैन। हामी तपाईँ भोलि सौरभजीसँग सोध्न सक्नुहुन्छ, उहाँको टिमहरूसँग सोध्न सक्नुहुन्छ। सुशीलजी उहाँको पनि एक्टर हो, त्यो फिल्म पनि मेरो फिल्म हो, त्यसलाई पनि मैले सपोर्ट गर्नुपर्छ, त्यसमा केही पनि छैन।
साथै नायक अमित गौतम, नायिका रोशी खड्का, केइसा रावत तथा निर्माताद्वय हर्कबहादुर कुँवर पिटर र भोलाराज श्रेष्ठ मिकीले चलचित्रको बारेमा आफ्नो भनाई यसरी व्यक्त गरेका छन्।
खास यो बासाजुट भन्ने फिल्म जसरी अहिले ट्रेलर हेर्नुभयो तपाईँहरूले, यो चाहिँ एउटा नेपालको लागि चाहिँ अलिकति नयाँ खालको हो कि कमेडी एक्सन भन्छ नि, अलिकति कमेडीमा पनि हामीले अलिकति फरक ढङ्गको चाहिँ महसुस गर्न पाउँछौँ कि भन्ने हाम्रो यसमा चाहिँ कोसिस छ। अब यो फिल्म ट्रेलर हेरिसकेपछि र ट्रेलरको रेस्पोन्स आइसकेपछि र फिल्म लागिसकेपछि अब के कस्तो हुन्छ त्यो त आउने दिनहरूले बताउला। हामी सबैले सक्दो मेहनत गरेको छौँ।
सर्वप्रथम सबैलाई मेरो नमस्कार। म हजुर सबैजनालाई thank you भन्न चाहन्छु। तपाईँहरूले ट्रेलर त हेरिहाल्नुभयो, यो मेरो पहिलो मुभी हो। सबैजनाको माया पाउँछु भन्ने उम्मिद छ, आश छ, सरी। अनि हेरिदिनु होला प्लिज, यो मुभीलाई माया दिइदिनु होला। Thank you so much.
So trailer हेरिहाल्नुभयो, हजुरलाई राम्रो लाग्यो होला। एउटा नेपाली मुभीलाई, राम्रो नेपाली मुभीलाई अडियन्ससम्म पुऱ्याउनुमा हजुरहरू सबैजनाको एकदम ठुलो हात हुन्छ। त्यही भएर एकदम माया, एकदम सपोर्टको आश गरेका छौँ हामी सबैजना ओभरअल टिमले। सो म हाम्रो टिम सबैजना thank you भन्न चाहन्छु। हाम्रो दुईजना बादशाह हुनुहुन्छ, प्रड्युसर्स हुनुहुन्छ, हाम्रो डिरेक्टर जनी सिंह राणा सर हुनुहुन्छ। Thank you so much, यति राम्रो क्यारेक्टर लिभ गर्ने अपर्च्युनिटी दिनुभयो मलाई। सो हजुर सबैजना ह्याप्पी दसैँ, ह्याप्पी दीपावली। सो हामीलाई धेरै माया साथ गरिदिनु होला। अनि म पनि सायद यो मुभीबाट अरू अरू मतलब अरू अरू मौका पनि पाऊँ हजुरहरूसँग भेट्नको लागि। Thank you so much.
र हजुरहरूले जाने बुझेको र हजुरहरूले सक्ने कुरा गरिदिनुहुन्छ भन्ने पूर्ण विश्वास लिएको छु। धन्यवाद।
जुन चाहिँ हामीले फिल्म बनाइराखेका छौँ र हामीलाई सबैलाई पोजिटिभ र राम्रो मनोरञ्जन होस् र सबैलाई खुसीको साथ हेरिदिनु होला र यसलाई पोजिटिभ रूपले हेरिदिनु होला र तपाईँहरूको सहयोगको लागि हामी ठुलो आशा राखिरहेका छौँ।
सुशील श्रेष्ठ, रोबिन तामाङ, आमिर गौतम, रोशी खड्का, केइसा रावत, रश्मि तामाङ, दीपक छेत्री, कमलमणि नेपाल लगायतका कलाकारहरूको अभिनय रहेको उक्त चलचित्रको सार्वजनिक ट्रेलरमा कमेडी र एक्सनको मिश्रणलाई समेटिएको छ। साथै निमा टिमले सार्वजनिक गरेको ट्रेलरमा नायक सुशील श्रेष्ठ फोटो पत्रकारको भूमिकामा र अमिर गौतम प्रहरीको भूमिकामा देखिएका छन्। चलचित्र बादशाहजुटको कथावस्तु यी दुई कलाकारको वरिपरि घुमेको अनुमान लगाउन सकिन्छ। चलचित्रमा नायिका प्रियङ्का कार्कीलाई पनि अतिथि भूमिकामा देख्न पाइनेछ। जोनी सिंह राणाको कथा र निर्देशन रहेको चलचित्र बादशाहजुटमा अभिषेक शशि कुमारको लेखन रहेको छ। चलचित्रमा कृष्ण भारद्वाज र कोशी छेत्रीको सङ्गीत, विक्रम स्वारको नृत्य, राजकुमार उप्रेतीको द्वन्द्व निर्देशन, राजु कार्कीको छायाङ्कन, दीर्घ खड्काको सम्पादन रहेको छ। HNB फिल्मको प्रस्तुतिमा गोल्डेन ग्राफिक्स फिल्म्स एन्ड इन्टरटेनमेन्टको सहकार्यमा बनेको चलचित्र बादशाहजुटको निर्मातामा हर्कबहादुर कुँवर पिटर र भोजराज श्रेष्ठ मिकी रहेका छन्।
हल्का सेल्फी लिएको।
कटुवाल, अब दाल र रोटी खाने दिन गए, अब मासु पाक्छ, त्यो पनि खसीको। मासु? त्यो पनि खसीको?
तैँले सोचिरहेछस् होला दुई झापड के को लागि? मलाई मन लाग्यो ठोक्दे।
हेलो सर, म रामचन्द्र कटुवाल बोलिरहेको छु।
कहाँ छस् तँ र तेरो
तपाईँकै घरको टोयलेटमा।
कमेडी अति भयो यार, अब एक्सन सुरु।
अङ्ग्रेजीमा एउटा भनाइ छ, welcome to hell.
Khadkaji, Khadkaji, के भयो?
नारायणदेखिको बल लाउने समय यही हो कटुवाल, देखाइदिउँ हामी पनि को हो भनेर। एक समय थियो राजा पृथ्वीनारायण शाहको र यो समय हो हामी दुई बादशाहको।
आइतबार राजधानी स्थित होटल सोल्टीमा महानायक राजेश हमाललाई सम्मान गरिएको छ। आइतबार साँझ सोल्टी होटलमा एक भव्य कार्यक्रमको बीच महानायक हमाललाई tribute to mega star Rajesh हमालबाट सम्मान गरिएको हो। चलचित्र युगदेखि युगसम्मबाट नेपाली रजतपटमा प्रवेश गरी महानायकको उपाधि पाउन सफल हमाललाई साधना कला केन्द्रको संयोजकत्वमा आयोजना गरिएको उक्त कार्यक्रममा सम्मान गरिएको हो। सम्मान कार्यक्रममा महानायक हमाल पत्नी मधु भट्टराईसँगै उपस्थित भएका थिए। साथै उक्त कार्यक्रममा अभिनेत्री करिश्मा मानन्धर र महानायक हमालको छोटो नृत्यलाई समेत प्रस्तुत गरिएको थियो। बलिउड गायिका साधना सरगमको पनि उपस्थित रहेको उक्त कार्यक्रममा गायिका साधना सरगमले केही नेपाली गीत पनि गाएकी थिइन्। त्यसैगरी नेपाल आइडलका विजेता बुद्ध लामा, दोस्रो संस्करणका सुमित पाठक, गायक प्रेम परियार लगायतको साङ्गीतिक प्रस्तुति रहेको उक्त कार्यक्रममा हास्य व्यङ्ग्य कलाकार सन्दीप छेत्रीले महानायक राजेश हमालसँग करोडपति खेल खेलेर उपस्थित दर्शकहरूलाई मनोरञ्जन प्रदान गरेका थिए।